डल्लै रस जति चाहिँ मेरो प्यानमा पकायो गर्छ क्या हो लेख्नु। मक मक मुला र आलु तातो तातो। 3:30देखि उठेको, 3:30 पनि होइन, 2:30, 2:30देखि उठेको। आज मलाई सुत्नु पनि दिएन आज रातभरि भाइले। आया, मलाई टाउको दुखिरहेछ आज त, एक्सर्साइज पनि गर्नु सक्दैन होला। के मच्चा निकालेर बसेछ। Hello, good morning, welcome back to my new vlog। आप सबका स्वागत है मेरा न्यू ब्लग में। आज डे 4, आजको एक्सर्साइज पनि खतम भयो हो। 9:30 भयो। आधी घन्टा यताउति गर्छु, टक्कै 10 बज्छ, त्यहाँदेखि ल मेरो ब्रेकफास्ट बनाउँछु। नानी चाहिँ सुतिरहेछ। एक्सर्साइज गर्दै थियो मजाले, तर आज चाहिँ फेरि के भयो भन्दा लाइटै गयो हो। अनि त्यसै अब आफै वर्कआउट गरेँ हो। नानी सुतिरहेछ। म चाहिँ एक्सर्साइज गरेर पनि आइसकेँ हो। अब नानीलाई चाहिँ आज चाहिँ म चाहिँ गाजर बनाइदिएको हो। टेस्ट चेन्ज गर्दै गर्दै दिनु पऱ्यो नि त। गाजर बोइल गरेर राखिरहेको छु, अब मिक्सरमा लगाइदिन्छु। नानीको खाना पनि बनाइदिइसकेको छु। आज चाहिँ गाजर बनाइदिएको हो। अब खान्छ कि खाँदैन। भाइको खाना आयो, राले लगाइदिनु मम्मी। मामा पनि आयो, भाइको मामा पनि आयो, मामा पनि आयो, मामा पनि आयो। हेर न, खान्छ कि खाँदैन। ल। उयो बौलाहरू माथि गरिदिनु। खसमा यो टिफिन तान्छ। ल आ आ छिटो आ। खाने चिज चाहिँ खाँदैन कि।
गाजर मात्रै हो।
गाजर र घिउ चेन्ज गर्दै खिलाएको। ल मम्मी, यो ल्याप ल्याप खुवाइदिनु त। हेर न, जुत्ता चाहिँ खानु परेछ, जुत्ताको लेस चाहिँ। खाना खानु ल। मेरो पनि नास्ता रेडी भइसकेको छ हो। पोहै बनाएँ आज पनि। दाल भिजाएर राख्नु पऱ्यो भनेको बेलुका बिर्सेछ हो। अप्पम बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अहिले चाहिँ भिजाइहाल्छु, अब फेरि बिर्सिन्छ। आज चाहिँ ढिलो भइसक्यो, 11 बजिसक्यो नास्ता गर्दा गर्दा।
खै टाटा गरेको? घुम्नु पायो भने त कोही चाहिँदैन नि, कोही चाहिँदैन है। बाई, टाटा, घुमेर आउनु ल। नानी चाहिँ घुम्नु गयो मम्मीसित। इभिनिङको अब म चाहिँ वर्कआउट गरिहाल्छु फेरि, अहिले आएपछि भात खानु। आधा घन्टाहरू पनि वर्कआउट गरेर कति राम्रो हुन्छ स्किनको लागि। म छिटो छिटो वर्कआउट गरिहाल्छु। नानी चाहिँ मम्मीले पनि घुम्नु लानुभएको थियो बाहिर, अनि रोएको थिएन, अनि मजाले नै वर्कआउट भयो हो। पसिना पसिना आयो, यस्तो पसिना पसिना भइरहेछु। फ्याट बर्न हुँदैछ धीरे धीरे। यस्तो पसिना भइरहेछ। स्किन पनि राम्रो हुँदै जाँदैछ एक्सर्साइज गरेर चाहिँ। बिस्तारै बिस्तारै फ्याट बर्न भएर होला। स्किन पिम्पल्स अस्ति पुरा आउँदै थियो होइन, अहिले एक्सर्साइज गरेर पिम्पल्सहरू नै आएको छैन, राम्रो हुँदैछ। घुमेर आयो मायालु, घुमेर आयो। डल्लै मुती दिइस् है त्यसले मलाई, डल्लै मुती दियो मेरो काखमा आउने बित्तिकै। अब लुगा चाहिँ खानु पर्दैन है, लुगा खानु हुँदैन। कहाँ गएको? फुक गर्दै जान्छ त। एक्टिङ हेर न, एक्टिङ। फ्रेस भएर गरम पानी। नानी चाहिँ लडीगरी गर्दैछ। के गरेको? कहाँ घुम्नु गएको? घन्टी बजाउनु पर्छ। यी, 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 यसरी, यी। चिरिरिङ, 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 चिरिरिङ। ल, बजा, बजा। डिङ, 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 डिङ। ल, बजा, बजा, ल। अब यो किन दिएको कि खसाउँदा चाहिँ यस्तो रुन्छ। ए, खानु हुँदैन यो, यी। डिडिडिङ, डिङ, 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 डिडिडिङ, डिडिडिङ, डिडिडिङ। खानु हुँदैन। अब रुन्छ है। अब चाहिँ म फकाउनु सक्दिनँ नि। बोजूले बजाउँदैछ।
म बजाउँछु त, हाँस ल, मन्त्र पढ।
कान खायो।
यस्तो बजा भूत किराँत आउँदैन र यो चाहिँ बजायो भने भगवान्ले मन्त्र पढिदिएको हुन्छ।
मन्त्र यसले पढिदिन्छ नि, यस्तो रुन्छ कि। अब गयो त घन्टी। अब रुन्छ है। लुन्दैन रहेछ, लुन्दैन रहेछ, लुन्दैन रहेछ। यहाँ फोन देख्यो कि फोन देख्यो कि अन्त। म चाहिँ बेलुकाको डिनर बनाउनु किचनमा आइसकेको छु। अनि यहाँ नानीको लागि हो, खानै राम्रोसँग खानै मान्दैन। उसको पापा हुन्जेल चाहिँ मजाले खाना खुवाइदिँदै थियो होइन। मैले पनि खुवाइदिँदैछु मम्मी र मैले, तर अब मजाले खाएकै छैन हो। अनि अब चाहिँ भोलि चाहिँ नयाँ डिस खिलाउनु पऱ्यो भनेको हो। ड्राई फ्रुट हो यो चाहिँ, खजुर अनि यो अखर, किसमिस छ, अनि बदाम, काजु चाहिँ भिगाएर राखिदिएको छु। अनि यही पानीमा चाहिँ भोलि नानीको खाना बनाउँछु। अब यो चाहिँ होल नाइट सोक गरेर राख्छु। अनि अघि बिहान भिजाएको चामल हो, भोलि अप्पम बनाउनको लागि। यो पिस्नु पनि छ, दाल पनि पिस्नु पनि छ नास्ताको लागि। यो चाहिँ दाल चाहिँ मिक्स गरिसकेँ हो। दाल र चामल चाहिँ मिक्स गरेर बेकिङ सोडा हालेर राखिदिन्छु। म चाहिँ त्यो येल्लो दाल हुनुपर्छ कि सानो मसुरको दाल, मेरोमा चाहिँ थिएन, अनि यही मिक्स गरिदिएको। यो चाहिँ रेडी भइसकेको छ डो चाहिँ हो। अब यो चाहिँ बिहान फुलिराखेको हुन्छ फ्लफी टाइपको, अनि भोलि बिहान नास्ता बनाउँछु यो चाहिँ। डिनर करेंगे हम तो, डिनर करेंगे, डिनर में सूप पिएंगे। तातो तातो। मिठो। कार्तिक आर्यनको डाइट फलो गरेको नि। कार्तिक आर्यनले चाहिँ 6 महिनासम्म चाहिँ टोमेटो सुप मात्रै पिएको अरे कि, अघि रिल्समा हेरेको इन्स्टाग्राममा। त्यस्तै गर्नु पर्ला यसो त। अब त 6 महिनासम्म सुप पिउँदा त अन्त कस्तो हुन्छ होला मान्छे। तातो तातो भयो, म चाहिँ बिस्तारै खान्छु। अनि आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्छु हो। अनि तपाईँहरूलाई नेक्स्ट ब्लगमा भेट्छु। अनि मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.